नमस्ते। मैले यो भिडियोमा आज एउटा अत्यन्तै रमाइलो, हामीले सुन्दा, हामीले चाहिँ अनुभूति गर्दा एकदमै रमाइलो अनौठो जस्तो लाग्ने, तर मान्छेको चरित्र विशेष गरिकन जो गुलामहरू हुन्छन् कसैका, जो नव औपनिवेशिक दासत्वबाट किचिएका हुन्छन्, जसले कुनै मालिक मान्छन् अथवा मालिकमा आफ्नो जीवन खोज्छन्, मालिकको कृपामा निगाहमा आफ्नो जीवन खोज्छन्। अब त्यो क्रमलाई बुझ्ने हो भने यो रमाइलो पनि होइन, स्वाभाविक र अनिवार्य घटना हो भन्छु मैले। समाचार के आयो भन्छ भने सीआईएले इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीको हत्या गर्ने योजना बनाएको थियो र त्यो योजनालाई रुसी जासुसी संस्थाले सुइँको पायो। सुइँको पाएपछि यो साङ्घाई सहयोग सङ्गठनको जो बैठक चीनमा भयो अगस्त 31 देखि सेप्टेम्बर 1 का दिनसम्म, त्यहाँ चाहिँ पुटिनले मोदीलाई यो जानकारी गराए, तिमीलाई सीआईएले मार्ने योजना बनाएर काम गरिरहेको छ भन्ने जानकारी गराए। र त्यो बेला अब यो घटना मलाई सत्य किन लाग्छ भन्छ भने त्यो बेला एउटा फोटोले सनसनी मचाएको थियो, निकै भाइरल भन्छ नि शब्द, भाइरल भएको थियो एउटा फोटो साङ्घाईमा, चीनमा। अब त्यो फोटो के थियो भन्छ भने पुटिनले आफ्नै कारभित्र नरेन्द्र मोदीलाई लिएर हिँडिरहेको देखिन्छ। त्यो धेरै ठुलो बहसको विषय बन्यो त्यो बेला र मान्छेले सामान्यतः आकलन अनुमान के गरे त्यो बेला भन्छ भने ए मोदीलाई यत्रो भाउ दिए पुटिनले, मोदी त यत्रो मान्छे भइसकेछ, पुटिनले किन मोदीको पनि आफ्नो कार थियो, अब संसारका त्यत्रो नेताहरू छन् सबै गएका, त मोदीलाई नै कारमा सँगै आफूसँग राखेर उनले जो यात्रा गरेको दृश्य देखियो त्यसले मोदी कूटनीतिको निकै चर्चा पायो। माने मोदीको व्यक्तित्व यतिसम्म आफ्नै कारमा लिएर पुटिन हिँड्नेसम्म पुगिसकेको रहेछ भने र गोदी मिडियाले त यही नै उछाल्यो, मोदीका डङ्का भन्यो होइन, चीनको एसियो बैठकमा मोदीको डङ्का, पुटिनले कारमा लिएर हिँडे, सबै हेरेको हेरे भए, अचम्म भयो दुनियाँ आदि इत्यादि। तर त्यो कारमा लिएर जानुको कारण उनलाई त्यो जानकारी गराउनु थियो कारभित्र, सीआईएले तिमीलाई मार्ने योजना बनाइरहेको छ भन्ने दिए भन्ने कुरा अब अहिले आएर व्यापक रूपमा समाचार आइरहेका छन्। म यिनी घटनाहरूसँग सम्बन्धित केही विवरणहरू यहाँहरूसँग राख्छु। त्योभन्दा अगाडि अब यो घटनाको अलिकति पृष्ठभूमि बताउँ। किन भन्छ भने इन्डियन सत्ता, त्यसमा पनि मोदीको सरकार, बीजेपीको सरकार भनेको बीजेपी योभन्दा अगाडि अटल बिहारीको थियो लामो समय, बिचमा मनमोहन सिंहको भयो, त्यसपछि लगभग यो तेस्रो कार्यकाल हो मोदीकै छ। मोदीकै कार्यकाल यस्तो कार्यकाल हो जुन कार्यकालभित्र इन्डियाले आफ्नो सुरक्षा संयन्त्र लगभग सबै अमेरिकाले बुझाएको छ। सन् 2000 देखि अटल बिहारी वाजपेयीको कालदेखि नरेन्द्र मोदीको कालसम्म 2023 सम्म आउने हो भने कम्पो के अरे चाहिँ तपाईँको लेमोआ बेका सम्झौतादेखि लिएर 2023 मा एउटा भयो कि अमेरिकन युद्धक विमानहरू इन्डियामा ल्यान्डिङ गर्न पाउने, ल्यान्डिङ गर्न सक्ने सम्मका सम्झौता मोदीले गरेका छन्। माने चीन विरुद्ध अमेरिकालाई खेल्ने ठाउँ कतै पनि चाहिँ बाँकी उनले राखिदिएका छैनन्, खेल्ने ठाउँ रोकेका छैनन् सबै। र बेका सम्झौताले त इन्डियालाई कहाँ पुर्यायो भन्छ भने अब चीनले इन्डिया विरुद्ध कुनै चाहिँ केही गतिविधि गर्यो भने सम्पूर्ण सूचना दिने एउटा सम्झौतादेखि लिएर इन्डियाको सबै सूचना संयन्त्र आफ्नो कन्ट्रोलमा लग्न चाहिँ अमेरिका सफल भयो बेका सम्झौता मार्फत। र यही इन्डियालाई उचालेर चीन विरुद्ध प्रयोग गर्न हिन्द प्रशान्त क्षेत्रको नाम के अरे चाहिँ एसिया प्रशान्त क्षेत्रको नाम हिन्द प्रशान्त क्षेत्र राख्यो। इन्डिया खुब खुसी भयो। अनलाई चीनलाई घेर्न भनेर इन्डो पेसिफिक रणनीति बनायो। इन्डिया खुब खुसी भएर त्यसमा सामेल भयो। त्यतिले पुगेन, क्वाड नामको अर्को सुरक्षा गठबन्धन बनायो चार देशको, त्यसमा बुरुक उफ्रेर इन्डिया सामेल भयो। इन्डियाले धेरै गर्यो। तर युक्रेन द्वन्द्वपछि यो शक्ति सन्तुलनमा धेरै नाटकीय फेरबदल आयो। फेरबदल के आयो भन्छ भने चीन र रुस त एक ठाउँमा छन्, रणनीतिक रूपमा एक ठाउँमा छन्। अब युक्रेन द्वन्द्वपछि अमेरिका र युरोपसँग रुसको जो दुश्मनी बढ्यो, त्यो दुश्मनीले इन्डियालाई यता जाउँ कि उता जाउँ भन्ने बनायो। अब पश्चिमाहरूको दबावमा रुससँग सम्बन्ध तोडिदिने, त्यो पनि थेग्न नसक्ने जोखिम हुने भयो। चीनका विरुद्ध त लागेकै थियो। अब चीनलाई रुसले छोड्दैन, रुसलाई छोडेपछि अब रुस पनि विरोधी भएर जान्छ। अनि रुस र चीनको जो चाहिँ तपाईँको आक्रोश हो त्यो इन्डियाले थेग्न सक्दैन, एउटा समस्या। दोस्रो चाहिँ इन्डियाको जो सुरक्षा टेक्नोलोजी छ त्यो सोभियत कालदेखि चाहिँ रुस निर्भर छ, अहिले पनि उल्लेखनीय छ भनौँ। झन्डै झन्डै आधा चाहिँ टेक्नोलोजी रुसै निर्भर छ, यसको सुरक्षा टेक्नोलोजी जस्तो युद्धक विमान, मिसाइल जो टेक्नोलोजी छ रुस निर्भर छ। अब त्यो सबै बन्द भएपछि इन्डियाको सबै जाम हुने, सुरक्षा प्रणाली जाम हुने, त्यो पनि उसले सक्दैन। अब मुटु चाहिँ पश्चिमाहरूसँग छ, पश्चिमाहरूसँग जोडिया छ, उसलाई छोड्न सक्ने कुरा भएन। यसले विरोधाभासी पेन्डुलमको भूमिका खेल्यो। अनि त्यही बिचमा इन्डियन चरित्र रुसले बुझेको, रुसले चाहिँ तेल र ग्यास झन्डै आधा मूल्यमा दियो इन्डियालाई। अब यिनले फाइदा हुने भएपछि धमाधम किन्न थाले र चीनपछि दोस्रो ठुलो चाहिँ आयातकर्ता, संसारकै ठुलो आयातकर्ता बन्यो इन्डिया। अरबौँ रुपियाँ कमायो पनि, खरबौँ, भारूमा कुरा गर्दाखेरि खरबौँ रुपियाँ कमायो। अब त्यसपछि सुरु भयो, जस्तो युरेसिया भनेको छ, रुस र चीनले एससीओ साङ्घाई सहयोग सङ्गठनलाई आधार बनाएर एउटा रणनीति अगाडि बढाएका छन्, सुरक्षा रणनीति अगाडि बढाएका छन्। एसियामा अमेरिकनहरू काहीँ पनि खुट्टा टेकेर स्थायी रूपमा काम गर्ने वातावरण बनिरहेको छैन। पाकिस्तानमा गराए, त्यहाँ चाहिँ कुनै सैन्य स्टेसन राख्न सकेनन्। बङ्गलादेशमा गराए सोचेअनुसार भइरहेको छैन। श्रीलङ्कामा गराए हात केही लागेन। अनि त्यसपछि आक्रोशित चीन विरुद्ध जसरी पुलपुल्याएर राखेको इन्डियालाई युक्रेन द्वन्द्वपछि रुससँगको निकटताको नाममा घुमिफिरिकन चीनसँग निकटता, किन रुससँग चाहिँ निकटता भयो भने त्यो स्वभाव त चीनसँग त्यो कटुता र दुश्मनी त बढ्दैन, बढाउन सम्भव हुँदैन। अनि त्यसपछि ट्रम्पलाई रिस लाग्यो। उनले एक त पहिलो कुरा दुई पटक कर बढाए, दुईटा कोणबाट। एउटा त संसारभरि सबै 185 देशमा लगाए लुट्ने, करबाट लुटेर आफ्नो कङ्गाली टार्ने, 360 खरब डलरको ऋण चाहिँ टार्ने संसारभरि लगाए। त्यो कर अन्तर्गत इन्डियामाथि 25% कर थोपरे। अब ट्रम्पलाई पैसा चाहिएछ, उनीहरूसँग पैसा छैन, ऋण बढी छ। अनि अर्को पटक रुससँग तेल र ग्यास किनेको बहानामा 25% थप्दै 50% कर, त्यहाँबाट सुरु भयो इन्डियासँगको अलिकति ठसठस। अब त्यसपछि इन्डियाले, मैले भने रुससँग सम्बन्ध तोड्न सजिलो छैन, इन्डिया नराम्रो जोखिममा पर्छ। अहिले पनि मलाई लाग्छ इन्डियाले त्यो हिम्मत गर्न सक्दैन। त्यसपछि भयो के उल्टो, त्यो करले के गर्यो, दुई पटक कर 50% पुर्याउँदा इन्डियाको बजार चौबट हुन थाल्यो। सबैभन्दा धेरै निर्यात उसले चाहिँ चीनपछि अमेरिकामा गर्थ्यो र इन्डियाले जति ठाउँमा निर्यात गर्थ्यो 10वटा देशहरू, मुख्य 10वटा निर्यात गर्ने देशहरूमध्ये सबैभन्दा बढी नाफा हुने अमेरिकाबाटै थियो उसलाई, बाँकी जम्मैबाट घाटा थियो। 10 शीर्ष व्यापारिक देशमध्ये नाफा हुने एउटै देश अमेरिका थियो, इन्डियाले नाफा कमाउन सकेको। अब 50% कर लगाएपछि त्यो सबै गयो, डुब्यो, छटपटायो। अनि इन्डिया कहाँ बाध्य भयो भन्छ भने चीनसँग निलम्बन गरिएका सबै सम्झौताहरू बहाली गर्न र सम्बन्ध सुधार गर्न ऊ बाध्य भयो, अनिच्छापूर्वकै बाध्य भयो।
त्यसपछि चीनलाई जति प्रतिबन्ध लागेको थियो, जस्तो चिनिया पत्रकारहरूलाई भिसा दिन रोकेको थियो त्यो खोल्यो, चीनसँग हवाई यातायात बन्दै थियो 5 वर्षदेखि, त्यो पूर्ण रूपमा बहाली गर्यो, अरू व्यापारहरू सुचारू गर्यो, जस्तो चीनको लगानीको बाटो खोल्यो इन्डियामा। लगभग लगभग चीनको सबै लगानी झनै बन्दै गरिदिएको थियो मोदी सरकारले अमेरिकाको पछि लागेर। अनि यसपछि रिङ्गटा चल्यो अमेरिकालाई, सिआइएलाई विशेष गरिकन, किन उनले त धेरै पालेका छन्, धेरै लगानी गरेका छन्, इन्डियालाई धेरै पुलपुल्याएका छन्। मैले भने नि तपाईँको एसिया प्यासिफिकको नाम इन्डो प्यासिफिक बनाइदिएका छन्, हिरो बनाइदिएका छन्। यति गर्दा पनि त्यो चीनसँग सम्बन्ध तोड्नुको साटो, चीनका विरुद्ध गइदिनुको साटो चीनसँग सम्बन्ध सामान्यीकरणको बाटोमा गयो एससीओको बैठकपछि। अनि एससीओको घोषणापत्र जारी भयो। अब त्यसमा जे जे लेखेका थिए सबै ओके भनेर मोदीले समर्थन गरिदिए। यस्ता बुँदालाई पनि समर्थन गरिदिए जुन बुँदाहरूमा योभन्दा अगाडिका एससीओ र ब्रिक्स बैठकहरूमा उसले हस्ताक्षर गरेको थिएन, तिनी बुँदा पनि उसले समर्थन गरिदियो। अमेरिकालाई सही नसक्नु भयो। अब त्यसपछि मलाई लाग्छ उनी हत्याको योजनामा गए। अब यो मोदीको हत्याको प्रसङ्गको महत्त्व कहाँ छ भन्छ भने इन्डियाको जो भू अवस्थिति हो नि त्यो नै सबभन्दा महत्त्वपूर्ण छ। जस्तो मोदीको हत्याको जो सन्सनी छ, यही काम उत्तर कोरियाबाट पनि गरे पनि हुन्थ्यो, तर उत्तर कोरियाको नेतालाई अथवा मङ्गोलियाको चाहिँ तपाईँको शासकलाई हत्या गरेर जुन काम उनीहरूले गर्न सक्छन् त्योभन्दा 1000 गुणा बढी काम इन्डियाबाट हुन्छ। त्यो महत्त्व उनको हुँदैन, ती देशको हुँदैन। किन इन्डिया के छ, इन्डियाको महत्त्व के हुन्छ भने पहिलो कुरो एसियाको तेस्रो ठुलो देश रुस, चीनपछिको तेस्रो ठुलो देश नम्बर 1। दोस्रो संसारको झन्डै तेस्रो या चौथो ठुलो अर्थतन्त्र या चौथो पाँचौँ के भन्छ ठुलो अर्थतन्त्र, संसारकै तपाईँको तेस्रो चौथो चाहिँ सैन्य शक्ति, संसारको पहिलो जनसङ्ख्या अथवा त्यो बजार भनौँ, जनसङ्ख्या भनेको बजार र विशाल आकार, संसारकै छैठौँ चाहिँ ठुलो देश। सबै कोणबाट चीन विरुद्धको युद्धमा इन्डियाको जुन महत्त्व छ त्यो महत्त्व अर्को कुनै पनि देशको हुँदैन, नम्बर 1। दोस्रो, अहिलेको समकालीन भूराजनीतिक लडाइँमा जो पश्चिमका विरुद्ध ग्लोबल साउथको नारा चलेको छ, वैश्विक दक्षिणको नारा चलेको, त्यो वैश्विक दक्षिणभित्रको एकदमै महत्त्वपूर्ण देशमध्येको एक, जस्तो रुस, चीन, ब्राजिल, इन्डिया सबभन्दा महत्त्वपूर्ण देश। त्यसकारणले इन्डियालाई हात नलिकन युरेसिया क्षेत्रभित्र अमेरिकाले केही पनि गर्न सक्दैन, न युरोपियन न अमेरिकन केही पनि गर्न सक्दैनन्। यसको निम्ति तगारो त नभनौँ, अकर्मण्य भएर बसे मोदी, उनले फैसला गर्न सकेनन्। रुससँग सम्बन्ध नतोड्ने, रुससँग सम्बन्ध नतोडेपछि चीनसँग टुट्दैन, चीनसँग नटुटेपछि अब चीन विरुद्ध प्रयोग कसरी गर्ने त उपाय केही पनि लागेन। मलाई लाग्छ त्यसपछि मोदीको सफायाको रणनीति यिनले बनाए। अब यति भयो पृष्ठभूमि मोदीको एउटा सफाया, अर्को चाहिँ पृथकतावादी आन्दोलन। मैले छुट्टै चाहिँ यो कुरो राखेको छु। जहिले अहिले मणिपुर, नागाल्यान्डदेखि लिएर धेरै ठाउँमा त्यो मुद्दा फेरि चर्केर आएको छ, इन्डिया विभाजित गर्ने मुद्दा। म अब मोदीको हत्या प्रकरणमा जान्छु। अर्गनाइजरले 24 अक्टोबर, अर्गनाइजर भन्ने एउटा अनलाइन छ, म यसको एउटा समाचार भन्छु। इन्डिया रसिया फोइल माने असफल बनाए, इन्डिया र रसियाले असफल बनाए। CIA plot to assassinate PM Modi, मोदीको हत्या गर्ने षड्यन्त्रलाई इन्डिया र रुसले असफल बनाए भन्छ, हैन। Mysterious death of Terence Jackson in Dhaka fuels speculation. यो टेरेन्स ज्याक्सन भन्ने एउटा अमेरिकन स्पेसल फोर्सको एउटा हाकिमको नाम हो यो।
उनी चाहिँ ढाकाको एउटा होटेलमा मृत अवस्थामा फेला परे। अब उनी त्यहाँ किन गएका थिए म पछि यहाँहरूलाई राख्छु। त्यो कसरी मृत भए केही पनि थाहा छैन। अमेरिकाले कुनै त्यसको जानकारी दिने त कुरै छाडौँ, उनको मृत्यु पनि पूर्ण रूपमा लुकाएको छ र मरेको लास अमेरिकन दूतावासले त्यहाँबाट उठाएको छ। तर अमेरिकन फोर्सले, स्पेसल फोर्सले त्यस्तो व्यक्ति मरेकै छैन, हामीसँग छ भन्ने ढाँटिरहेको छ। अहिले पत्रकारहरूले सोद्धा ढाँटिरहेको छ। मरिसकेको व्यक्ति, यहाँ लास सबैले देखेको व्यक्तिलाई जीवितै छ, हामीसँगै छ, सेवामै छ भनेर अमेरिकाको स्पेसल फोर्सले भन्ने भनेको त्यो कसरी लुकाउन खोजिरहेको छ र कति गम्भीर घटना रहेछ त्यो भन्ने कुरो त्यहीँबाट प्रष्ट हुन्छ। म त्यो विवरण तल आउँछु। ढाकाको एउटा होटेलमा मृत रूपमा फेला परियो र यसले चाहिँ एउटा ठुलो चाहिँ शङ्कालाई बढावा दिइरहेको छ। अर्को नर्थ इस्ट न्युज भन्नेको 7 सेप्टेम्बरको समाचार, अलिकति पहिलेको समाचार सुन्नुहोस् है, यो एक महिना पहिलेको। US special forces officer who died at Dhaka's Westin hotel checked in on August 27, not August 29. अब त्यहाँ 29 अगस्तमा लास पत्ता लाग्यो भन्ने, के अरे त्यहाँ उसलाई अन्तिम पटक देखिएको थियो भन्ने समाचार आएको थियो। यसले भन्छ त्यो होइन, 27 अगस्तमा भन्न भन्यो, 27 अगस्तमा भन्न भन्यो। पहिले 29 अगस्तमा ऊ अन्तिम पटक देखिएको समाचार आएको थियो। अमेरिकाको स्पेसल फोर्सको अफिसर ढाकाको वेस्टिन भन्ने होटेलमा मृत अवस्थामा फेला पर्यो। यसले लामो विवरण दिएको छ, म त्यसको सार मात्रै पछि राख्छु यसको पनि। अनि नवभारत टाइम्स इन्डियाको समाचार पत्रले हिन्दी संस्करणमा 25 अक्टोबरमा लेखेको छ, भारत रूस ने पीएम मोदी को मारने की साजिश नाकाम की, ढाका में अमेरिकी सैन्य अधिकारी की रहस्यमय मौत पर सनसनीखेज दावा। सनसनीपूर्ण दाबीहरू भइरहेको छ भनेर भन्यो। अब म सबैको विवरणको सार, सबैको विवरणको सार के छ भन्छ भने टेरेन्स अर्बेले ज्याक्सन नाम गरेको यो अमेरिकन अफिसर, स्पेसल फोर्सको अफिसर, माने सैन्य उसको अफिसर अप्रिलमा ढाकामा गएको र उसले बङ्गलादेशका त्यसपछि त्यहाँ बङ्गलादेशको धेरै ठाउँको भ्रमण गरेको, त्यो कुनै मिसनमा पठाइएको थियो। बङ्गलादेशको धेरै ठाउँ भ्रमण गरेको, त्यो 29 अगस्तसम्म जीवित रहेको। कसैले 27 अगस्त भनेका छन्, कहिले 29 अगस्त भनेका छन्। अनि 30 अगस्तका दिन त्यो बाहिर निस्किएको देखिएन होटेलबाट। नदेखिएपछि 31 अगस्तका दिन होटलले चेक जाँच गर्दा ऊ मृत अवस्थामा होटेलभित्र भेटियो। उसको शरीर सर्वाङ्ग नाङ्गो थियो, शरीरमा कपडा केही पनि थिएन। अनि त्यसपछि अमेरिकन राजदूत, बङ्गलादेश स्थित राजदूत र त्यहाँका कर्मचारी आएर उसको लास र उसँग भएका सबै सामान, ब्रिफकेस सहितका सबै सामान उठाएर लगेको। सुन्नुहोस् है, लास लिनु अघि मृतक त्यो मरेको व्यक्तिभन्दा माथिल्लो हाकिम, त्यो स्पेसल फोर्स भित्रको उसको हाकिम पनि त्यहाँ रहेछन् अन्यत्र बसेका, त्यसको हाकिमले होटेलमा गएर उसको मृत्युबारे कुनै जानकारी लिने कोसिस नगर्न चेतावनी दिएको होटेललाई र मिडियालाई। यो कसरी मर्यो, यो को हो, कुनै पनि विषयमा जानकारी नलिन चेतावनी दिएको। ज्याक्सनको होटेल बुकिङ अमेरिकन दूतावासको कर्मचारीले नै गरेको, होटेल बुकिङ पनि दूतावासले गरिदिएको। त्यसपछि होटेल स्टाफहरूका अनुसार ज्याक्सन मर्नुभन्दा एक हप्ता अगाडि 5-6 जना अमेरिकन सैन्य अधिकारीहरू उसलाई भेट्न होटेलमा गएको। यति विवरण सार्वजनिक भएका छन्। त्यो कुनै स्पेसल अपरेसनको निम्ति चाहिँ तपाईँको बङ्गलादेशमा पठाइएको थियो। र विभिन्न मान्छेको विश्लेषण के छ भन्छ भने बङ्गलादेशभित्रबाट इन्डियामा हिंसात्मक द्वन्द्व भट्काउने र त्यो हिंसात्मक द्वन्द्वलाई ढाल बनाएर मोदीको हत्या गर्ने मिसनमा ऊ खटाइएको थियो। उसको काम बङ्गलादेशभित्रबाट इन्डियामा चाहिँ तपाईँको द्वन्द्व भट्काउने, अराजकता फैलाउने, ऊ त्यसको निम्ति काम गरिरहेको थियो। र त्यही जस्तो यहाँ जेनजी भयो नि, जस्तो जेनजीकै आवरणमा अथवा त्यसलाई ढाल बनाएर जो आगजनी भयो देशका चाहिँ तपाईँको यो मूल भवनहरूमाथि, त्यस्तै मोदीमाथि हमला गर्ने। अब हमलाकारी त उनले खटाइहाल्छन्, जसरी राजीव गान्धीको हत्या भएको थियो नि तामिलहरूबाट, उनको हत्या गर्न कुनै गाह्रो छैन सार्वजनिक रूपमा हिँड्ने मान्छेहरूको। अब अमेरिकाले खटाएको, तर अब यो एउटा शङ्कास्पद प्रश्न यहाँ के अनुत्तरित प्रश्न हो भने चाहिँ उसलाई मार्यो कसले? यसको जवाब कहीँबाट पनि आएको छैन अथवा कसैले यो अनुमान गर्न सकेको छैन। ऊ नग्न अवस्थामा छ, नग्न अवस्थामा कसले पुर्यायो उसलाई, हत्या कसरी भयो त्यो विवरण पनि बाहिर आएन, किन लास अमेरिकन दूतावासले लिएर गयो, उसले केही पनि जानकारी गराएन। उसलाई कसैले मारेको हो त्यहीँभित्रै, वा चाहिँ कसैले केही खुवाएर सिद्ध्याएको हो, वा चाहिँ गोलीसोली केही चलाएको हो, ऊ नाङ्गो अवस्थामा कसरी रह्यो, यिनी कुराहरू केही पनि सार्वजनिक भएका छैनन्। अमेरिकाले पूर्ण रूपमा दबायो। र अब यो घटनालाई त्यही पुटिनले जो मोदीलाई जानकारी गराए, सिआइएले तिमीलाई मार्ने योजना बनाएको छ भन्ने जानकारी, त्यही घटनासँग यसलाई जोडिएको छ। हुनसक्छ यो चाहिँ तपाईँको अमेरिका विरोधी कुनै शक्तिले उसलाई मारिदिएको पनि हुनसक्छ, किन यस्ता जासुस त अमेरिकनको मात्रै त हुँदैन, यस्ता खप्पिस जासुस त उसका मात्रै त हुँदैन, अरूका पनि हुन्छन्। त्यो अरू कुनै देशको चाहिँ अर्को इन्टेलिजेन्सले त्यसलाई मारिदिएको पनि हुनसक्छ, अथवा मानौ उनकै चाहिँ योजना रणनीति जे को निम्ति परिचालन मान्छे भएका हुन्छन् त्यहाँभित्र कुनै गडबडी भएर अथवा यसको सम्पर्क सम्बन्ध अन्त कतैको भएको देखेर त्यो अमेरिकनले मारिदिएको पनि हुनसक्छ। यिनी सबै रहस्यकै गर्भमा छन् र सायद यस्ता कुराहरू सिधमिधि खुल्ने छैनन्। ऊ मर्यो। उसको यो शङ्कास्पद मृत्यु, शङ्कास्पद माने रहस्यमय मृत्यु किन भयो भन्छ भने पहिलो कुरो सबै लाससहित सबै सामान अमेरिकन दूतावासले लग्यो, एउटा महत्त्वपूर्ण कुरा, राजदूत आफै आएर सबै लग्यो। दोस्रो महत्त्वपूर्ण कुरा त्यसबारे जानकारी कुनै नलिन त्यहाँ सबैलाई चेतावनी दियो। र तेस्रो महत्त्वपूर्ण कुरा त्यसको होटेल बुकिङ दूतावासले गरिदिएको थियो। र चौथो महत्त्वपूर्ण कुरा त्यसको के देखिन्छ भन्छ भने अब ऊ जसरी मारियो यी सबै कुराहरू अत्यन्तै गोप्य राखिएका छन्। यी सबै घटना प्रकृति हेर्दाखेरि ऊ सामान्य व्यक्ति थिएन र मिसन पनि सामान्य थिएन भन्ने देखिन्छ। ऊ ठुलै मिसनमा गएको हो भन्ने चाहिँ प्रश्न हुन्छ। यो घटना र पुटिनले गराएको जानकारी सायद मलाई लाग्छ सिआइएले मार्ने योजना जस्तो यो जो मर्यो, अब यो मरिसकेपछि हो, पुटिनले जानकारी गराएको त पछि हो, माने अगस्त 1 मा एससीओको बैठक भयो, त्यो बैठकको बेला उनले जानकारी गरायो भनेपछि यो मर्ने चाहिँ तपाईँको घटना र चाहिँ तपाईँको पुटिनले जानकारी घटनाको ठ्याक्कै सँगै छ। अगस्त 31 का दिन उसको लास त्यहाँ चाहिँ भेटीको कुरा आएको छ समाचारमा। अगस्त 31कै दिनबाट एससीओको बैठक सुरु भयो, सेप्टेम्बर 1 सम्म त्यो चल्यो। सँगसँगै भएको हुनाले घटनाहरू चाहिँ संदिग्ध रहस्यमय देखिन्छ। अब यसपछि अब यो कुरा पुटिनले जो मोदीलाई यसो जानकारी दिए भन्ने कुरा छ, यो कुरो मैले सत्य कहाँ देख्छु अथवा यो कुरो सत्य कहाँ ठहरिन्छ भन्छ भने त्यसपछिका दुईटा घटना। त हिन्दूको 6 सेप्टेम्बरको एउटा समाचार, PM Modi to skip high level UNGA session from September 23 to 29, Jaishankar to address instead भन्यो। माने राष्ट्रसङ्घको महासभाको अत्यन्तै उपल्लो स्तरको चाहिँ बैठक थियो यो, सेप्टेम्बर 23 देखि 29 सम्म लामो बैठक थियो। त्यो सबै देशका प्रमुखहरू जाने बैठक हो, त्यो शीर्ष चाहिँ स्तरको बैठक हो। तर त्यो बैठकमा मोदी गएनन्। त्यसको ठाउँमा उनले जयशङ्करलाई पठाए, विदेश मन्त्रीलाई पठाए। एउटा घटना। र दोस्रो घटना एनडीटिभीको 23 अक्टोबर, यो झन्डै एक महिनापछिको घटना, PM Modi like to skip ASEAN summit in मलेसियामा आसियानको बैठक भयो होइन, सायद यो आजभोलि कहिले सक्यो होला, सक्यो कि चल्दैछ अझै आसियानको बैठक। त्यो बैठकमा पनि मोदी गएनन्, जबकि मोदी ठुला बैठक काहीँ पनि नछोड्ने व्यक्ति हुन्। राष्ट्रसङ्घको हाई लेभल उच्चस्तरीय मिटिङमा पनि यिनी गएनन् र आसियानको सम्मेलनमा पनि यिनी गएनन्, जहाँ ट्रम्प गएका छन्, अहिले सी जिनपिङ पनि गएका छन्। जबकि मोदी त्यो ट्रम्पसँग वार्ता, जो इन्डियासँग कर वार्ता भइरहेछ, छाद हाल्दै अँगालो हाल्न पुग्ने व्यक्ति हुन्, उनी आसियान बैठकमा पनि गएनन्। यो दुईटा घटनाले उनको हत्या प्रयास भइरहेको थियो भन्ने कुरालाई सत्य साबित गर्छ। र अहिले इन्डियन मिडियाहरूमा व्यापक छ यो बहस, पत्रपत्रिका अनलाइनमा मात्रै होइन कि युट्युबहरूमा पनि व्यापक बहस भइरहेको छ अहिले। सिआइएले मोदीलाई मार्ने योजना बनाएको जुन पुटिनबाट जानकारी पाए उनले, त्यसपछि अन्तर्राष्ट्रिय भेटघाट उनले बन्द गरिदिएका छन्, बाहिर चाहिँ कहीँ पनि गएको छैन उनले। अब यसले केही सन्देश, केही सङ्केत, एउटा त नेपाल जस्ता देशहरू र इन्डिया सहितका देशहरूलाई एउटा सन्देश के हुन्छ भने, साम्राज्यवादले जुन अपराधीहरूलाई भाडाका अपराधीका रूपमा प्रयोग गर्छ अरू देशमा, मोदी पनि त्यस्तै दास हो, यहाँका अपराधीहरूको कुरेगिरी साध्य छैन, तर आफ्नो स्वार्थको निम्ति त्यो दासहरूप्रति त्यो कति क्रूर हुन्छ भन्ने कुरा यसको एउटा शिक्षा। उसले मोदी जस्तो दास, एन्टी चाइनिज दासको रूपमा विकास भएको दासलाई पनि मारिदिने योजनासम्म चाहिँ ऊ पुग्छ भन्ने कुरो उसको क्रूरता, बर्बरता यसले देखाउँछ। र यसले यहाँको घटना पनि देखाउँछ, जो भाडाका अपराधी नेपाललाई यस्तो बनाए नि दल भन्ने अपराधीहरू, यो अपराधीहरूलाई रातारात कहाँ पुर्याइदियो त्यसबाट पनि देखिन्छ। दास भनेको दासै हो, दासप्रतिको व्यवहार किन त्यो त चाहिँ रक्षानको फोहोर जस्तो हो त्यो दास भनेको त होइन, त्यो बुझाइ दास भनेको गुलाम भनेको त्यसलाई त मान्छे त कसैले पनि ठान्दैन, त्यो प्रयोग गर्ने एउटा वस्तु हो। त्यसकारणले त्यो प्रयोगको औचित्य सकियो भने साम्राज्यवाद कति क्रूर हुन्छ, कति कठोर, कति निर्दयी हुन्छ भन्ने कुराको एउटा शिक्षा यसले दिन्छ। त्यसपछि अब त्यो गुलामहरूको एउटा नजर। दोस्रो चाहिँ तपाईँको के देखिन्छ भन्छ भने, जस्तो युरेसिया क्षेत्रलाई नियन्त्रण गर्ने प्रश्न अमेरिकाको निम्ति कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा यसबाट देखाउँछ। युरेसिया, त्यसमा पनि विशेष गरी एसिया, युरोपको त पूर्वी युरोपको भाग हो, एसियालाई कन्ट्रोल गर्ने मुद्दा अमेरिकनहरूको निम्ति कति गम्भीर र संवेदनशील छ, अथवा एसिया कन्ट्रोल नगर्ने हो भने उनको चाहिँ तपाईँको भविष्य छैन भन्ने कुरामा उनीहरू कति प्रष्ट छन् भन्ने देखिन्छ। त एसियामा घुसपैठ गर्न अथवा एसियालाई खलबल्याउन, एसियालाई विभाजित गर्न उनीहरू यति भरपर्दो गुलामलाई पनि मार्न सक्ने ठाउँमा पुगेका छन्, मार्नुपर्छ भन्ने निष्कर्षमा उनीहरू पुगेका छन्। यसले एसियाको महत्त्व के हो भन्ने देखाउँछ। यो भूराजनीतिक लडाइँमा, संसारको लडाइँमा एसियाको महत्त्व के हो भन्ने देखाउँछ। र तेस्रो शिक्षा के हो, यहाँका दलाल, यहाँका भाडाका अपराधीहरू र इन्डियन पनि लाई के भन्छ भने अहिलेको विश्वको भूराजनीतिक द्वन्द्वमा विरोधाभासका बीचमा कोही पनि अब बाँच्न सक्दैन। विश्वको ध्रुवीकरण दुई युगको ध्रुवीकरण हो, दुई दृष्टिकोण, दुई विचार प्रणाली, दुई व्यवस्था प्रणालीका बीचको द्वन्द्व हो। यो मध्ये दुवैतिर खेल्ने ठाउँ चाहिँ छैन, जो खेल्न खोज्छ त्यो मासिन्छ। त्यसकै उदाहरण हो मोदीको यो हत्या प्रयास। वफादारिता यति हुँदाहुँदै पनि अर्को एउटा खुट्टा रसियन डुङ्गातिर हाल्दा मोदी मारिनुपर्ने चाहिँ लिस्टमा सूचीकृत गरिए। भनेपछि यहाँका दलालहरूको पनि त्यही हुन्छ हालत, भइरहेको पनि छ। र यसले दिने अर्को शिक्षा के हो, साम्राज्यवाद कसैको पनि हुँदैन, साम्राज्यवाद कसैको पनि हुँदैन र त्यसले कसैको पनि भलो गर्दैन। साम्राज्यवादको नीति के हुन्छ भने आफ्नो स्वार्थको निम्ति सबैलाई बलिका बोका बनाउने, उसको रणनीतिवाद बलिका बोका, उसको रणनीति त्यति हो। त्यो रणनीति उसले इन्डियामा पनि प्रयोग गर्न खोजेको छ र त्यो रणनीति यहाँ पनि प्रयोग गरिरहेको छ। जस्तो दरबार हत्याकाण्ड, दासढुङ्गा हत्याकाण्ड, 10 वर्षको युद्धमा भिडाउने यिनी अपराधीहरूलाई, लडाउने अपराधीहरूलाई, अपराध गराउने अपराधीहरूलाई आज उसले सडकमा पुर्याइदियो र जसलाई ल्यायो यिनी अपराधीलाई पनि भोलि सडकमै पुर्याइन्छ। उसको काम हुने हो मुख्य कुरा। यिनी त किरा फट्याङ्ग्रा हुन्, बलिका बोका काट्नको निम्ति पालिने बोका हुने नि, पालेको छ काट्नको निम्ति, अनि काट्नकै निम्ति बलि दिनेकै निम्ति भने पालेको बोको चाहिँ तपाईँको बलि दिँदैन उसले, बलि त दिन्छ काम भएन भने, त्यो समय आयो भने त बलि त दिन्छ। साम्राज्यवाद कसैको पनि आफ्नो हुँदैन, त्यो साम्राज्यवाद हो, त्यो कसाईवाद हो अथवा चाहिँ त्यो ब्याधा शिकारीवाद हो। त्यो साम्राज्यवाद कुनै मानवतावाद होइन, कुनै मूल्य होइन, कुनै संस्कार होइन। यो चिजमा प्रष्टता जसको हुँदैन नि त्यो उसको शिकार हुन्छ। जो प्रष्ट भए उनीहरू अगाडि बढे, उसँग खतरामुक्त पनि भए, खतरामुक्त बन्ने भएन उसलाई चुनौती दिइरहेका छन् लौ आ भनेर। इरान हामीले सामुन्नेमा देखेका छौँ, शक्तिमा यत्रो अन्तर छ तर चुनौती दिइरहेको छ, हाँक दिइरहेको छ। रुसले 32वटा नेटो देशलाई हाँक दिइरहेको छ, चीनले दिइरहेको छ। जो प्रष्ट भए अगाडि बढे, जो विरोधाभासमा फसे, चौकीदारीमै अल्मलिए अथवा सबैलाई रिझाउने यस्तो कठोर भू राजनीति छ, कठोर किताबन्दी छ, तर नीति सबैलाई रिझाउने। मैले बारम्बार यहाँ उठाउँछु, नेपालको भू राजनीतिमा कहिलेकाहीँ राजाको जो बहस चल्छ नि, मैले उठाउने गरेको कुरा के हुन्छ भने यति बेला नेपालको भू राजनीतिमा जुन शक्ति राष्ट्रहरू टक्राइरहेका छन् स्वार्थको निम्ति, यो गिजोलेको इन्डो पश्चिमा साम्राज्यवादले चीनका विरुद्ध एउटा वातावरण बनाउन, अब अहिले चीन भनेपछि त्यहाँ रुस पनि जोडियो सामरिक स्वार्थ र भूराजनीतिक स्वार्थको हिसाबले। अनि अब चाहिँ यसरी शक्ति राष्ट्रहरू मूलभूत मुद्दामा नेपालको भूराजनीतिमा टक्राइरहेका छन्। अब उनीहरू सबैलाई सहमत गराउने कुनै एजेन्डा यहाँको भूराजनीतिमा छैन, सम्भव छैन। त्यसकारणले जसले साम्राज्यवादका विरुद्ध, जसले नेपालमाथि हमला गर्नेहरूको पन्जाबाट नेपाललाई मुक्त गर्ने कुरा गर्छ, त्यो दिशातिर सोच्छ, त्यो विरोधाभासमा फस्ने होइन। स्पष्ट रूपमा पश्चिमा विरुद्ध जुन अर्को एउटा दुनियाँ छ, साउथ, ग्लोबल साउथ भन्ने, त्यससँग रणनीतिक सम्बन्ध मजबुत नबनाइकन त्यो अगाडि बढ्नै सक्दैन, राम्रो मुद्दा अगाडि बढ्नै सक्दैन, त्यसले काम गर्नै सक्दैन। र सबैलाई सहमत गराउने कुनै एजेन्डै छैन नेपालको भू राजनीतिमा। भू राजनीतिक विभाजन त्यस्तो छ र जसले दोग्ला भूमिका खेल्छ, दोहोरो भूमिका खेल्छ, त्यसको विनाश, त्यसको पतन अवश्यम्भावी छ, जुन लक्षण अब मोदीमा देखिन थाले। सायद यस्तो शिकार अरू धेरै देश हुन्छन्, भइ पनि रहेछन्। जस्तो आज हामीले देखिरहेछौँ, हङ्गेरी नेटोको सदस्य, स्लोभाकिया नेटोको सदस्य, दुवै देशको सत्ताका विरुद्ध पश्चिमाहरूले एनजिओ खन्याएका छन्। आज जर्जिया उनीहरूसँग राम्रो सम्बन्ध भएको देश, जर्जियामा आज एनजिओहरूले आगो बालेका छन्। उनको किताका मिलिटरी कोणबाटै उनको क्याम्पमा भएका देशहरूलाई त उनीहरू छोड्दैनन्। जहाँ उनको सेना छ, जहाँ नेटोको बेस छ, त्यो देशको सत्ता त उनीहरू छोड्दैनन्, यहाँको मान्छे कसरी छोड्छ? जत्रो दलाली गरे पनि यहाँको मान्छे छोड्छ कसरी? त्यस कारणले मलाई विश्वास छ, बरु इमान्दार मान्छे, देशभक्त मान्छे, निर्भीकतापूर्वक, निडरतापूर्वक अपराध र यिनको षड्यन्त्रको विरोध गर्ने मान्छे अगाडि बढ्ला, टेक्ला, तर दलाल चाहिँ बिचमै समाप्त भएर जान्छ। किन त्यो युज एन्ड थ्रोको एउटा वस्तु हो। त्यो प्रयोग हुँदासम्म उसले गर्ने हो, प्रयोगको प्रयोजन सक्यो अथवा प्रयोग हुन चाहिँ सम्भावना रहेन भने त्यो घाँडो हुन्छ, उल्टो घाँडो हुन्छ। त्यसकारण उसले समाप्ति पारिदिन्छ। अहिले मोदीको यो जो घटना बाहिर आइरहेको छ, यसले हामीलाई बडो मूल्यवान सबक दिन्छ। साम्राज्यवादप्रति नरम नहौ, तिनका एनजिओ आइएनजिओप्रति दृष्टिकोण साफ गर। यिनी कति अपराधी, कति बर्बर, कति क्रूर हुन्छन् भन्ने कुराको उदाहरण अब हाम्रै वरिपरि हामीले देखिरहेका छौँ। यसबाट हामीले गम्भीरतापूर्वक पाठ सिकौँ।